तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। राष्ट्रिय सभा सम्बन्धी अध्यादेश, नयाँ सरकार गठन, सरकारले गर्ने राजनीतिक नियुक्ति लगायतका बारेमा कांग्रेस र बाम गठबन्धन बीच बढेको दूरीसँगै सरकारले आज आफ्नो औपचारिक धारणा व्यक्त गरेको छ। सँगै माओवादी अध्यक्ष प्रचण्ड तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले चेतावनी सम्म दिएको छ। आज हामी तपाईलाई यही विषयमा जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको तल भएको रातो सब्सक्राइब बटनमा अहिले नै क्लिक गरिदिनुहोला। यस अघि बाम गठबन्धनले संयुक्त पत्रकार सम्मेलन गरेर सरकारका काम कारबाही र पछिल्ला गतिविधिबारे कडा आलोचना गरेको थियो। यही क्रममा सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सरकारका काम कारबाहीको प्रतिरक्षा गर्दै आफ्नो पार्टी कांग्रेस र सरकारमाथि लाग्दै आएको आरोपको खण्डन समेत गरेका छन्। पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले 3 पृष्ठ लामो विज्ञप्ति पढेर सुनाएका थिए। मन्त्री बस्नेतले आफ्नो विज्ञप्तिमा वर्तमान राजनीतिक अवस्थाको यथार्थ वस्तुनिष्ठ विवेचना गरी सत्य समाचार प्रकाशन र प्रसारण गर्न आम सञ्चार माध्यमलाई आग्रह पनि गरेका छन्। उनले गत जेठ 2 गते वर्तमान सरकारले मुख्यतया दुईवटा कार्यभार पूरा गर्ने गरी कार्यपालिकाको जिम्मेवार लिएको भन्दै ती कार्यभारहरू स्थानीय निर्वाचन र प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गरिसकेको भए पनि सरकारमाथि लगाइँदै आएका आरोपहरू सत्यमा आधारित नभएको दावी गरेका छन्। प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन परिणामपछि केही दलहरूमा अहंकार बढेको भन्दै उनले बाम गठबन्धनले आइतबार पत्रकार सम्मेलन गरेर सरकारमाथि लगाएको आरोपहरूको जवाफसम्म दिएका छन्। मन्त्री बस्नेतले दिएको जवाफ नम्बर 1, बहुदलीय शासन प्रणाली र विभिन्न ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्व गर्दै आएका तथा लोकतन्त्रको बाटो हुँदै देशलाई लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन अहम भूमिका निर्वाह गरेका प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवालाई संसदीय पद्धति र परम्परा एवं न्यायिक निरूपणको परिधिभन्दा पृथक कार्य सम्पादन हुन्छ भन्ने भ्रम पाल्नु र त्यसको अतिरञ्जनापूर्ण व्याख्या र मनोगणत विश्लेषण राजनीतिक नेतृत्वहरूबाट हुनुलाई विडम्बना बाहेक अर्को के नै संज्ञा दिन सकिन्छ र? जवाफ नम्बर 2, प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सकिएर दलहरूले प्राप्त गरेको मतसङ्ख्या र सिट सार्वजनिक भए पनि संविधानको धारा 84 र 86 अनुसार निर्वाचन आयोगबाट प्रतिनिधि सभा र प्रदेश सभाको सिट बाँडफाँड गरी व्यक्ति समेत यकिन भएपछि संसदीय परम्परा अनुसार सरकार गठनको प्रक्रिया थालनी हुनेछ। त्यस्तै जवाफ नम्बर 3, नयाँ सरकार सङ्घीय कानुनले निर्धारण गरेको ढाँचामा बनाउनु पर्ने हुन्छ। अहिले सो कानुन जारी भइ नसकेको अवस्था एकातिर छ भने अर्कोतिर प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन ऐन पूर्ण रूपमा कार्यान्वयनमा समेत आउन सकेको छैन। जवाफ नम्बर 4, संविधानत हाम्रो देशको निर्वाचन मिश्रित निर्वाचन प्रणाली हो, त्यसकारण प्रत्यक्षतर्फको मात्र सार्वजनिक हेरेर धारणा बनाउनु एकाङ्गी हुन आउँछ। जवाफ नम्बर 5, लोकतान्त्रिक पद्धतिमा सत्ता हस्तान्तरण शालीन र सभ्य सुकर्म हो। हामीलाई थाहा छ सत्ता र सरकार कहिले र कसैको चिर स्थायी हुँदैन। वर्तमान सरकार कानुनी जटिलता निम्ताएर सत्ता लम्ब्याउन चाहँदैन। सरकार सहज सत्ता हस्तान्तरणका लागि वैधानिक उपायको खोजी गरिरहेको छ। जवाफ नम्बर 6, स्पष्टै छ लोकतन्त्रमा बहुमतले शासन पद्धतिलाई सञ्चालन गर्छ। यो शासन पद्धतिमा महत्त्वपूर्ण अङ्गको रूपमा व्यवस्थापिका संसदको उपल्लो सदन राष्ट्रिय सभाको निर्वाचन किन हुन सकेको छैन? जवाफ नम्बर 7, सरकारले राष्ट्रिय सभा निर्वाचनको ऐन मस्यौदा गरी विधेयकका रूपमा संसद समक्ष पेश गर्यो, तर दलहरूको सहमति नभएर पारित नै हुन सकेन। यसलाई आवश्यक ऐन मानी सरकारले अध्यादेशबाट जारी गरेर भए पनि निर्धारित समयमै निर्वाचन सम्पन्न गराउने विकल्प रोज्यो। तर सो अध्यादेश अहिलेसम्म राष्ट्रपति कार्यालयमा रोकिएको छ। यो हामी सबैका लागि चिन्ताको विषय हो। जवाफ नम्बर 8, प्रत्यक्षतर्फको नतिजाले केही राजनीतिक दलहरूमा अहंकारी रूपी संस्कार विकास भएको आभास हुन थालेको छ। आयोगका पदाधिकारीहरूबाट कानुनी प्रक्रिया अनुरूपको निर्वाचन सम्बन्धी अभिव्यक्ति आउँदा समेत केही दलका नेताहरूको आयोगप्रति लाञ्छनापूर्ण अभिव्यक्ति आउनु अशोभनीय काम हो। जवाफ नम्बर 9, जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालयहरूबाट प्रत्यक्षतर्फको परिणाम घोषणा भएर विजयी भएको प्रमाणपत्र लिन साथ सिधै कार्यपालिका कब्जा गर्ने, प्रधानमन्त्री र मन्त्री पद सम्हाल्ने त पक्कै होइन होला नि। निर्वाचन आयोगले कानुन अनुसारका सबै निर्वाचन सम्पन्न गरेको जानकारी दिन पनि अहिलेसम्म बाँकी नै रहेको छ। त्यस्तै जवाफ नम्बर 10, स्मरण रहोस्, हाम्रो देशमा संविधान अनुसार विगतमा संसदमा तेस्रो स्थानमा रहेको दलले पनि पटक पटक सरकार गठन भएको इतिहास पनि हामी सबैको मानस पटलमा ताजै छ। विगतमा कानुनी प्रक्रियाहरू पुरा नगरिएका कारण प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि 6-6 महिनासम्म नयाँ सरकार गठन हुन नसकेको नमिठो अनुभव पनि हामीले बिहोरेका छौँ। सरकारले बाम गठबन्धनलाई आफ्नो व्यवहार र बोली सुधार्न समेत चेतावनी युक्त भाषा प्रयोग गरेको छ। उसले चेतावनी दिँदै लोकतान्त्रिक पद्धति विपरीत वर्तमान सरकार नजाने र सहज सत्ता हस्तान्तरण गर्ने मनाशयमा भए पनि गठबन्धनको कार्यशैली परिवर्तन नभए विगतमा जस्तै प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि 6-6 महिनासम्म नयाँ सरकार गठन हुन नसकेको प्रति ख्याल गर्न पनि बाम गठबन्धनलाई सरकारले चेतावनी दिएको छ। यसरी हिजो बाम गठबन्धनले पत्रकार सम्मेलन गरी उठाएको सम्पूर्ण प्रश्नको जवाफ यति बेला सरकारले चेतावनीपूर्ण भाषामा दिइसकेको छ। तपाईँको विचारमा के अब शेरबहादुर देउवाले राजीनामा दिएर सत्ता बाम गठबन्धनलाई हस्तान्तरण गर्नुपर्छ वा शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ? कृपया तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यो भिडियो मन परे लाइक र मन नपरे किन मन परेन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।